सत्ता गठबन्धनबीच दिनहुँजसो बैठक बसे पनि सिटको टुङ्गो अझै लागेको छैन। यतिबेलासम्म गठबन्धनले 114वटा निर्वाचन क्षेत्रको भने अन्तिम टुङ्गो लगाएको छ। प्रतिनिधि सभाका केही क्षेत्रबाहेक सबैमा शीर्ष तहमा मोटामोटी सहमति भएको दावी गरिए पनि अन्तिम टुङ्गो लाग्न सकस देखिएको छ। नेपाली काँग्रेसभित्रै आन्तरिक किचलो चरम उत्कर्षमा छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको सिट बाँडफाँड गर्दा अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ विजयी गठबन्धनका सबैजसो नेताको स्थान सुरक्षित गर्न खोजिएको छ। डडेलधुरा प्रधानमन्त्री शेरबहादुर देउबाका लागि अकाट्य भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका लागि साबिककै चितवन 3मा सहमति भइसकेको छ। एमालेबाट 2074मा निर्वाचित माधव कुमार नेपालको रौतहट 1 र झलनाथ खनालको इलाम 1 पनि उनीहरूकै भागमा पारिएको छ। निर्विवाद सहमति भएकोमा उपेन्द्र यादवका लागि सप्तरी 2 पनि छ। त्यसैगरी सत्ता गठबन्धनले राष्ट्रिय जनमोर्चाका लागि प्युठान छुट्याएको छ। त्यहाँ जनमोर्चाबाट दुर्गा पौडेल उम्मेद्वार बन्ने भएकी छिन्। सत्ता गठबन्धनले तनहु 1मा रामचन्द्र पौडेलका लागि सिट दिने भएको छ। भित्री सहमति भइसके पनि यसको औपचारिक घोषणा भने हुन बाँकी छ। यो क्षेत्रमा गएको निर्वाचनमा कृष्ण कुमार श्रेष्ठ किसानले एमालेबाट बाजी मारेका थिए। श्रेष्ठ अहिले नेकपा एकीकृत समाजवादीमा रहेका छन्। अहिलेसम्म सत्ता गठबन्धनभित्र टुङ्गो लागेका प्रतिनिधि सभाका निर्वाचन क्षेत्रहरू, कंग्रेसले पाएका निर्वाचन क्षेत्रहरू: पाँचथर, इलाम 2, झापा 1, झापा 3, झापा 4, मोरङ 1, मोरङ 2, मोरङ 3, मोरङ 6, सुनसरी 2, सुनसरी 3, सुनसरी 4, तेह्रथुम, सङ्खुवासभा, ओखलढुङ्गा, उदयपुर, रूपन्देही 3, रूपन्देही 4, रूपन्देही 5, कपिलवस्तु 2, कपिलवस्तु 3, अर्घाखाँची, पाल्पा 1, गुल्मी, सप्तरी 4, धनुषा 4, महोत्तरी 2, रौतहट 4, बारा 1, काठमाडौँ 1, काठमाडौँ 3, काठमाडौँ 4, काठमाडौँ 5, काठमाडौँ 6, काठमाडौँ 10, भक्तपुर 1, भक्तपुर 2, ललितपुर 1, काभ्रे 2, सिन्धुपाल्चोक 2, दाङ 3, बाँके 3, बर्दिया 1, सुर्खेत 1, सुर्खेत 2, दैलेख 2, डडेलधुरा, कैलाली 5, मकवानपुर 1, धादिङ 2, दोलखा, सिन्धुली 1, चितवन 2, कास्की 1, तनहु 1, तनहु 2, स्याङ्जा 1, स्याङ्जा 2, मुस्ताङ, मनाङ, म्याग्दी, पर्वत, नवलपुर 1, नवलपरासी 2, अछाम 2, बाजुरा, कञ्चनपुर 2, कञ्चनपुर 3, दार्चुला, कुल 69वटा। माओवादी केन्द्रको भागमा परेका क्षेत्रहरू: झापा 5, मोरङ 4, मोरङ 5, भोजपुर, उदयपुर 2, धनुषा 1, महोत्तरी 1, ललितपुर 3, रामेछाप, चितवन 3, काभ्रे 1, सिन्धुपाल्चोक 1, सिन्धुली 2, चितवन 3, कपिलवस्तु 1, दाङ 2, रुकुम पूर्व, रोल्पा, बाँके 1, बर्दिया 2, हुम्ला, रुकुम पश्चिम, जाजरकोट, कालीकोट, कञ्चनपुर 1, कुल 25वटा। नेकपा एकीकृत समाजवादीले पाएका क्षेत्रहरू: रौतहट 1, इलाम 1, मकवानपुर 2, काठमाडौँ 8, पाल्पा 2, गुल्मी 2, दाङ 1, सल्यान, डोल्पा, डोटी, कुल 10वटा। जसपाको भागमा परेका क्षेत्रहरू: मोरङ 5, सुनसरी 1, सप्तरी 2, सप्तरी 3, धनुषा 2, महोत्तरी 4, बारा 2, काठमाडौँ 7, बाँके 2, कुल 9वटा। जनमोर्चाले पाएको क्षेत्र प्युठान, जम्मा निर्वाचन क्षेत्र 165। भागबण्डा मिलान 114, मिलाउन बाँकी 51। काठमाडौँ 7का लागि बाबुराम पुत्री मानुषी यामीलाई गठबन्धनले सिट सुरक्षित गरिसकेको बताए पनि जसपाले मानिरहेको छैन। जसपाका राजेन्द्र श्रेष्ठले काठमाडौँ 7मा दाबी गरिरहेका छन्। गठबन्धनले सभामुख अग्निप्रसाद सापकोटाका लागि सिन्धुपाल्चोक 1, कंग्रेस महामन्त्री गगन थापाका लागि काठमाडौँ 4मा सहमति गरिसकेको छ। उता अघिल्लो निर्वाचनमा पराजित विश्वप्रकाश शर्माका लागि झापा 1मा माओवादी ब्याक हुने संकेत गरेको छ। उता डोटी नेकपा यसका प्रेम आलेलाई दिने र कंग्रेसका वीरबहादुर बलायर कैलाली झर्ने निश्चित जस्तै भइसकेको छ।
पर्सा, कैलाली लगायतका जिल्लामा अझै सिट बाँडफाँडमा विवाद रहेको छ। कंग्रेस र माओवादीले मिलेर नेकपा यसको सिट अझै खोज्ने प्रयास भइरहेको बालुवाटार स्रोतले जनाएको छ। माधव कुमार नेपालको पार्टीले 26 सिट मागेकोमा 20 सिटभन्दा बढी नदिने पक्षमा कंग्रेस रहेको बालुवाटार स्रोतले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।